कोसेली आयो रे कोसेली, काइलीको घरमा कोसेली आएको छ है। यो चाहिँ कसले ल्याइदिएको? ठ्युङ ठ्युङ गर्दै अब खोल्छु है त म ल। ओहो, सबै चिल्लो भएछ नि त यहाँ त, बर्बाद झुलाको। लिची हेर्नु न कस्तो दामी। लिची तर कस्तो सानसानो रहेछ कि है। अहिले अब तर भर्खर स्टार्टिङ होला नि त यो। हेर्नु न यहाँ कति मजाको छ। म चाहिँ अलिकति फेरि फुर्की भइहाल्छु क्या, कोसेलीहरू आएपछि एकदम धेरै फुर्की भइहाल्छु म फेरि के। वाह, हेर्नु त लिची। कस्तो छ अब टेस्ट गरेँ ल म एउटा। अघि बेन्चन र मिस्कालाई चाहिँ एक एकवटा खुवाइदिएर पठाइदिएको है। तर त्यस्तो खास चाहिँ अहिले सिजन त सिजनै होला हौ है। बस्दिउँ न है हल्का। मिठो रहेछ हौ, तर त्यस्तो साह्रो के भन्छ गुलियो चाहिँ पसिसकेको छैन रहेछ, ठिकै अलिअलि। तर पनि thank you है। थम्बनेल हेरेर चाल पाइहाल्नुहुन्छ हजुरहरूले है, के ढाँट्नु, कसले ल्याइदिनु भएको छ भन्दाखेरि एकछिनमा मुकबाङ भिडियोमा हजुरहरूले भेट्नु सक्नुहुन्छ है त, देख्नु सक्नुहुन्छ। स्पेसली मेरो पापा मिङदावा शेर्पालाई चाहिँ धेरै धेरै धन्यवाद, किनेमा बनाएर पठाइदिनु भएको रहेछ मेरो आमा र पापाले चाहिँ। यो चाहिँ होइन होला सायद किनेमा है, यो चाहिँ अब म किनेमा चाहिँ खोलिनँ है। कतिजनाले अनि सोध्नु पनि भएको थियो किनेमा कहाँ पाउँछ काइली भनेर। किनेमा चाहिँ प्रायः अब मैले चाहिँ उतैबाट नै मगाउँछु पूर्वमा, यहाँ पनि सायद पाउनु सक्छ कि जस्तो चाहिँ लाग्छ। त किनेमा चाहिँ साह्रो मिठो छ क्या, हेर्नु न मेरो पापा र आमाले, मेरो मिङदावा शेर्पा पापा र आमाले पठाइदिनु भएको रहेछ किनेमा है। जरा आफै यसो सबै कोखियो नि त यहाँ है। लिची भइहाल्यो है। यो चाहिँ मैले अचारहरू मगाएको थिएँ कि अग्रङ बग्रङहरू, आलु अचारहरू क्या। यो चाहिँ अब किनभने कन्टेनरमा ल्यायो भने फुट्ने सम्भावना हुन्छ नि त। एउटा मुलाको है, अनि एउटा के अरे, तामाको, थोरै कम्ती रहेछ अरे तामाको चाहिँ, अनि यो कम्ती लिएर आइदिनु भएको छ यो तामाको अचार है। अहिले चाहिँ मैले ओपन गरिनँ, खाँदाखेरि मुकबाङ भिडियोमा म हजुरहरूलाई भन्छु। यसलाई बुन्या है, बुन्या हजुरहरूले के भन्नुहुन्छ? यो चाहिँ बुनिया हो क्या, साह्रो मिठो लाग्छ क्या मलाई यस्तो। खाइहाल्छु ल अलिकति। मेरा दिल भी कितना पागल है। वाह, हेर्नु त हामी। सोलिड। यस्तो खालको गुलियो चाहिँ फेरि मेरो फेभरेट हो न। कस्तो मिठो। अझ खान्छ हौ त। ल मेरो कोसेली यति नै हो है। यस्तो बुनिया यस्तो मिठो कि है, आम्मा कति खाएँ मैले त हेर्नु न, साह्रो मिठो लाग्छ यो बुनिया चाहिँ है। अब म चाहिँ खानाहरू फर्सीको मुन्टा है बनाउन आँटेको छु, अब सिजनै त्यही। नक्कल पार्दैन क्या अलिकति। ल भन्दै एकछिनमा भेट्छु ल म हजुरहरूसँग। यो सब थन्का थुन्की गरेर चट्ट भोक पनि लागिसकेको छ है। अनि को आएको, कसले लिएर आउनुभएको कोसेली भन्दा अब थम्बनेलमै चाल पनि पाउनुहुन्छ, जति देख्नु नि हुन्छ। ल भन्ने है त, अहिले मुकबाङमा भेटौँ है हजुर। खरबुजा खाएर खरबुजा उम्रेको नि।
खरबुजाको त। ए धनियाँ कति राम्रो उमारेछ।
अबे मैले उमारेको तर धेरै भयो अरे नि बाक्लो दिदी।
बाक्लो भयो छाड्दै खानु।
छाड्दै खाने अब।
छाड्दै खानु अनि पछि बाक्लो भयो चाहिँ मुन्टा मात्रै टिप्नु।
त्यही गर्ने। ल आज चाहिँ मेरो परिकारहरू है यो चाहिँ। ढाका टोपीले तर राम्रो देखेको क्या भेनालाई।
भोजपुरे राई जस्तै देख्छ।
होइन, राम्रो देखाउँछ त।
त्यो तल्लो घरको त्यो ट्रक ड्राइभर छ नि, त्यो भाइ जस्तै त्यो भाइले
भोजपुरी
उस्तो उस्तो
भोजपुरी साइला,
पनि
देखेको म क्यामेरा मिलाउनु।
भोजपुरी साइला।
त्यो भाइले टोपी लाउँथ्यो, म त बुढो देख्थेँ परबाट, तर भर्खरकै केटा रहेछ नि, तर त्यो टोपी लगाएको रहेछ बिचरा।
तर टोपी ए म त भात त कम्ती खान्छु नि त, यो पनि छ नि त मेरो त, यो भात घटाउनु पर्यो।
नेपाली टोपी, नेपाली टोपी हो नि त।
हजुर, कस्तो मजाको यो भात
बेलुका दिदीले मलाई यो खा भनेको थियो, म यस्तो चिल्लो
छैन नि, त्यति त हालेको छुइनँ मैले, तपाईँ खान्छ नै भनेर।
चिल्लो तर त्यस्तो खासै छैन होइन।
हुन्छ।
ल तपाईँको परिकार आयो हो।
दामी बनाएको, दामी दामी दामी। मुन्टा पनि बाबा बाबा ल
खानु कस्तो भएको छ दिदी पनि टेस्ट गर्ने यहाँ।
अलिकति थोरै भयो, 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 भयो।
ल काइली बेला बेलामा हामीले ल्याएर दुःख दिन्छौँ।
हस् छ्या नभन्नु नि त्यस्तो, कहाँ अनि आफ्नै छोरा पो त्यस्तो हुन्छ त, हो कि होइन र?
के हो त्यो कालो कालो त्यो कुखुराको जाँच जस्तो?
त्यो कुखुराकै जात हो।
होइन अचार हालिदिउँ यो पुदिनाको है, गरममा शीतल हुन्छ कि।
हुन्छ काइली, हुन्छ। पुदिना, पुदिना त खानुपर्छ। लु लु मलाई एउटा चम्ची काइली।
ल लिनु भएन। ए म चाहिँ खालि त्यो बिर्सिहाल्दो रहेछ हौ, यसरी हालिदिनु ल।
हुन्छ, म त्यो भइहाल्छ।
हुन्छ
हुन्छ, ओके।
दिदी, लु लिनु।
अरू खाने
ल हामी चाहिँ अब यता सुटिङमा के भएन, अब हामी चाहिँ सुटिङमा व्यस्त हौँ।
ए सुटिङ ल ल गर्नु गर्नु ल सुटिङ गर्नु
सुटिङमा, फिल्ममा।
ल नमस्ते, धेरै दिन बादमा मेरो जेठी दिदी चाहिँ फेरि ट्रिटमेन्ट गर्नुलाई काठमाडौँ आइपुग्नु भएको छ। उहाँको अब त्यस्तै डक्टर भेटघाट है, फलोअपहरू। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म काइली दिदी तपाईँहरूको साथमा आइसकेको छु। अब सिम्पल छ खानाहरू चाहिँ, ल भन्दै दिन्छु है।
सिम्पल भन्दा पनि यहाँ डह्रो पो छ त।
तर यसमा अलिक विचार गरेर खानु है। ल
ल खोइ त हाल्दैन अलिक।
म हाल्छु, पहिला यो खान्छु क्या, चाम्रे क्या, यो चाहिँ दिदीले बनाउनु भएको है चाम्रे। दाल हाल्नु दिदी।
ल अनि यहाँ हेर्नु त मुन्टा बुढो उयो बारीमै टिपेर लिएर, हाम्रोमा कहाँ पाउँछ, 7 दिन 7 रात कुहाएर राखेको मात्रै पाउँछ।
हाम्रो त अझ पनि हुँदैन फर्सी।
तर त्यहाँको अररो हुन्छ हौ, यस्तो क्या त्यस्तो साह्रो लतक्क हुन्छ जस्तो लाग्दैन हौ मलाई।
हुँदैन गाडी। अब अर्ग्यानिक त हुन्छ होला कि, अर्ग्यानिक पाउँदैन नि त।
दिदीहरू चाहिँ साह्रो साह्रो खालको माम खानुहुन्छ, अर्धै झन्डै कसरी खायो।
चाम्रे।
लास्टै चाम्रो खाने माम तपाईँहरू। यो अहिले त तपाईँहरूलाई गिलो भयो होला, तर म पनि चाम्रो त चाम्रै खान्छु। तर
ताजामा त नरम नै हुन्छ नि, अब हिजो पकाएको चाम्रे
यति खान्छ नानी।
आज मैले यो ओभनमा त
म त खाएँ हिजो।
यो हाल्नु,
कसरी बनायो भात खाइले अहिले भर्खरै?
म त फेरि सुपर फास्ट हो नि त, दिदीसँग गफ गर्दा गर्दा एकैछिन
दाल नखान्छ?
अहिले खान्छु, टाइम बेलाले।
हाम्रो एउटा त बिहानदेखि त 12 बजी पनि पाउँदैन,
किन पाक्दैन?
12:30 बजी पनि पाउँदैन बनाएर।
यो त मैले ल्याएको दाल होला कि हो?
हो त अनि तपाईँले दिएको दाल
पोहोरको दाल त्यो बोतलमै छ होला यो होइन, त्यही भएर लटक्क बिग्रिँदैन।
बोतलमा मजाले क्याप मजाले कसेर राख्छु नि त मैले, त्यही भएर
मैले नि यसपालि दिएको छु, सुकाएर राख्नुपर्ने छ बोतलमा।
त्यो बोतलमा चाहिँ केही नपर्दो रहेछ नि त दिदी।
मिठो।
दम्नु होइन दालहरू खाने, यो तरकारी चाख्ने भए चाख्नु, तोरीको साग र आलु हो।
हुन्छ ल म चाख्छु।
ठुलो चाख्नु दामी भएछ, अलिकति चाख्ने हाल्यो नि,
भरे नानीलाई
अलिकति चाख्नु ल। व्यञ्जन र मिस्काले कम्ती खाएन
ल बाबा
अनि भरे नानीहरूलाई काहीँले
तोरीको साग र आलु।
भोलि
भरे नानीलाई तानेर यो
भरे दाल छँदैछ, बनाइहालिन्छ नि।
दाल दाल हाल्दा
मिठो भएको छ,
मिठो।
कस्तो धेरै भात खाएर गएको व्यञ्जन र मिस्काले
यो हात दुखेर नि चलाउनु भएको छैन दुखेर।
यो हालबाट फर्सी रोपेर काहीँले
हो। अहिले त मैले सबै गरेको छु नि।
तिन तिन चार होइन उम्रिँदैछ नि त हाम्रो।
ए यो फर्सीको मुन्टा हाम्रोमा होइन नि।
3-4 पल्ट छ नि त रोपेको।
मैले आएर बारी खनेर
बारीमा रोपेछ?
रोपेको छु नि मैले। अचेल म एकदम जाँगरिलो भएको छु कि भारत गएर आएर।
होइन, पहिला पनि गर्थेँ गर्नु त, तर बाहिरको कामभन्दा भित्र कामलाई
काम गर्छु नि,
पहिलाभन्दा त कता कता काम गर्ने त।
हो नि।
म पो काम गर्ने भनेको यो पो काम गर्ने भएछ। 3 घन्टासम्म ग्यास पुसेकै मलाई पुस्यो भनेर कराउँथ्यो।
सरेको है फेरि त्यस्तो चाहिँ यतैबाट है भेना। कस्तो गर्नुभएको। पहिला पहिला दिदीले ग्यास पुस्दा ओर्दाखेरि कति पुसेको होला भन्थ्यो, अहिले मै छु क्या त्यो ग्यास पुस्नुलाई पनि पुरा टाइम लाग्छ क्या।
लाग्दो रहेछ।
गर्नु परिहाल्यो नि। अनि फेरि भरे पनि त्यति नै लागिहाल्छ। कहिले काहीँ त त्यत्तिकै छोड्दैन, कस्तो मनै मान्दैन भने है।
केही गरेन के गरेन है, त्यो गरानी बारी।
नभएर त्यत्तिकै निस्केको छ भने धुन त त्यही ग्यासमै जान्छ, कतिखेर गएर पुस्नु,
कतिखेर गएर पुस्ने कति सेम मेरो पनि त्यही हो।
मलाई त्यस्तै लाग्छ।
मलाई त्यो र मेन त्यो सुतेको ओछ्यानहरू पटाइन्न नि हो, त्यस्तो चाहिँ आमा बरु भ्याकुम लगाएको छैन भने केही पनि हुन्न। त्यो सुतेर जुरुक्क उठेर माथि आइन्छ नि, आमा कस्तो पारा तात्तिन्छ मलाई।
हो, ओछ्यान नमिलाउँदा
ओछ्यान चाहिँ चटक चुटुक्क मिलाउनु चाहिँ हो त्यस्तो चाहिँ।
हाम्रो दिदीले पहिला चटक्क पारेर राख्थ्यो, बल्ल
पुदिना पत्तामा धेरै पिर भएको छ क्या हो, छैन नि है भेना अचार हाल्नु अर्को।
होइन,
नानी छ मलाई छ,
ए हो,
अहिले त सक्दिनँ, हातले पनि हुँदैन, खुट्टाले पनि हुँदैन, लात्रो लुत्रो।
अहिले त अब घुँडाको प्रब्लम भयो दिदीको, त्यही भएर तर पनि गर्नुहुन्छ अहिले पनि,
धेरै ठिक छ पहिलाभन्दा।
भेनाले गर्नुहुन्छ होला नि त अहिले त।
ओछ्यान मिलाउनु काम गर्दैन,
उसको काम भनेको
यो ठुलो खानु तपाईँ, म चाहिँ यो खाएन।
ल भ्याकुम लाउने र सक्क बढार्ने,
घर त टक्क तल माथि सबै बनाउँछु नि, टकटुकै भ्याकुम स्याकुम सबै लाउने, ओछ्यान त कता मिलाउनु।
बडा कुरा गर्छ मजाले, भ्याकुम लगाइराख्छ अनि तुलफुलको काम गर्छ, धेरै काम गर्छ, पहिलाभन्दा धेरै नि। भेना पनि सुध्रेको छ नि,
तर जे कुरा पनि जानेर त गरिने नि है।
सुध्रेको छ, सुध्रेको छ। छोरी मान्छे जस्तो उठ्ने बित्तिकै अहिले त कुचो समाउँछ नि, पहिला एक्सर्साइज गर्छ। अब म सक्दैन त्यो कुचो हल्लाएर तलसम्म बढाल्यो भने त म त भोलिदेखि नउठे पनि हुन्छ।
मलाई पनि साह्रो कुचोको चाहिँ साह्रो रिङ्गटा चल्छ हौ।
कसले पकाएर दिने त्यति बेला?
झार्दैछु नि,
कस्तो है, म त एकछिन
हालिदिउँ त है, दाल मिठो छ। म त अहिले त कुचो पनि समाउँदिनँ, झाडु पनि समाउँदिनँ, जसुकै होस्।
झन् दाल मिठो लागेन हौ।
छ मिठो छ नानी, मिठो छ,
अर्को दाल पनि छ, पहेँलो दाल पनि छ, बेन्चन मिस्काएको तपाईँ आउनु नि।
होइन, खान्छु खान्छु।
मिठो छ, हुन्छ मिठो छ, सबै मिठो छ।
हाम्रो त फेरि 3 टाइम पाक्छ नि त खाना, अनि सोनीको लागि
त्यही त काहीँ कडा कडा छ, टकडा छ।
अनि मिस्काको व्यञ्जन र मिस्काको एक टाइम
हाम्रो एकपल्ट त मरेर मात्रै हो बिहान,
होइन। पहिला त सक्नुहुन्छ नि त, अहिले चाहिँ अब
त्यही हो।
पहिला पहिला त दिदीले पनि गर्नुहुन्छ है भेना। म त यति खान्छु अझै, त्यो मिठो चाम्रे यो हड्डी खोलिराख्नु पऱ्यो। चाम्रे साह्रो मिठो दिदी मान्छ है।
ल
काहीँलाई 1 किलो सुँगुरको मासु बोकिदिनु भनेको ए खाँदैन भन्छ।
उताको बोसो हुन्छ धेरै बेला,
अनि
खानु पर्छ नि,
फेरि गर्मीमा उयो जस्तो हुन्न क्या भेना, जाडो महिनामा जस्तो
ताजा जस्तो हुँदैन, बिग्रिन्छ।
बिग्रिन्छ क्या।
अर्को त यही पनि राम्रो पर्दछ है।
धराने बङ्गुर सुँगुर काटिहाल्छ किन
अस्ति नै मलाई उहाँ धराने बङ्गुर भनेर फसाएर कहाँको साह्रो न साह्रो मासु दिएर यहाँ सधैँ ल्याउने ठाउँबाटै।
काठमाडौँमा
भनेर त भेटेँ मैले।
धरानेको चाहिँ कस्तो नाम परेको सुँगुरको।
न त कस्तो राम्रो हुन्छ उताको नरम है। साग हालिदिन्थ्यो कि
भयो भयो, सबै भयो।
मुन्टा कस्तो लतक्क छ है दिदी।
त्यो मुन्टा पनि धेरै खानु हुँदैन नि, मलाई दुख्छ,
ए हो, के हुन्छ र
हातखुट्टा दुख्छ।
फर्सीको मुन्टाले नै? ए आमा हो,
होइन होला हौ, यो त्यतिकै दुख्छ
हो पक्का
गेले पनि दुख्छ अन्त,
जहिले पनि दुखिरहन्छ भन्दैछ ल।
गेलागोटीले पनि दुख्छ,
दुख्छ।
गेडागोडले चाहिँ हो मेन।
दुख्नु त दुख्छ, सबैले दुख्छ, तर खानु छोड्दिनँ, अलिअलि खान्छु।
अब मकै खाए पनि दुख्छ, मुङ्गा भात खाए पनि दुख्छ।
मकै पनि खानु छोडिदिएको त, मकैले पनि दुख्छ।
मकै खाँदा पनि दुख्छ, हड्डी कमजोरी भएर है दिदी।
ल न, दुख्छ, दुखिरहेको छ। पहिलाको जति त छैन नि, पहिला त न सुत्नु पाउने न हिँड्नु यसरी पाउने।
दिदी यो खाने ठुलो
खाउँदैन त खा।
खान्न, म त सानो खान्छु।
के हो त्यो चु?
ए होइन, कछुवा
के हो भन्दैछ यहाँ सुँगुरको होइन, राँगाको खुट्टा होइन, मैले बनाएको होइन यो, यता यहाँ छिमेकी मेरो साथीले बनाएर मलाई दिएको
खुट्टा के उसको राँगाको
तिमी राँगा मासु खानुपर्छ नि
राँगा मासु खान थालेको छु नि अचेल भेना म।
होइन दिदीले क्या
ए अँ, धेरै नखाने तर हुँदैन दिदी है, यसले पनि घोडा दुख्छ।
दुख्छ,
राँगा मासु खानु भनेको।
ए हो,
घुँडा खसी।
म खानु त्यति मात्रै खानु, नखानु त्यति मात्रै खानु अरे। ए मैले उयो काँक्राहरू काटेको थिएँ बिर्सेछु नि एकछिन।
अब अहिले खाम्ला नि, खा अहिले खाम्ला नि।
अँ भेनाले खानुहुन्छ नि त मांस, बिर्सेछु म त अहिले पो।
खान्छ। हामी पनि खाने नि खाने त।
म त फेरि यो पकाउनु तुलाउनु एकैछिन हो नि त भेना।
यो त कति छिटो क्या।
फेरि अल्छी पनि लाग्दैन हौ पकाउनु तुलाउनु, फेरि पेट अगाएको छैन भने चाहिँ है, ए पेट भोगो छ भने चाहिँ, पेट अगाएको छ भने चाहिँ अल्छी लाग्छ नि फेरि।
अँ अँ
उयो भेना हाल्नु,
म त साह्रै ढिलो गर्छु नि।
तपाईँ त पहिल्यैदेखिको। ल है हुन्छ।
बिचरा सोनी र सोनीको भाइ त्यहाँ ठुलो मम्मीकोमा त जानु मन लाग्छ नि, मिठो मिठो पकाएर दिनुहुन्छ नि, तर 12-1 नै बज्छ, भोकले रिङ्गटै लाग्छ भनेर भन्छ।
साह्रो ढिलो पकाउनुहुन्छ नि त त्यसमा।
त्यो बानी त हटाउनुपर्छ यस्तो साह्रो
उसको आमाले तेरो छोराछोरी कहिले पठाउँदैनस् म भएको ठाउँमा भन्दाखेरि त्यसो भन्छ त, अब के भन्नु मैले भने।
त्यो बानी हटाउने अरे भेना, अब त्यो लागेको बानी हट्दैन हौ भेना।
कसैलाई माथि बुवामा त के नखाइकन आउँदैन, 12 बजीपछि त्यहाँ खाना पर्छ भनेर।
ढिलो हुन्छ क्या दिदी चाहिँ, ढिलो पकाउनुहुन्छ, 12-1 त भर्खर पाकेर हुन्छ। खोइ कुनै कति छिटो छिर्नुहुन्छ र नि है किचन।
फेरि कामै त्यो मात्रै छ, अरू छैन। अब बिहान उठेर एक्सर्साइज गर्छु 1 घन्टा, अनि 1 घन्टामा सबै भ्याकुम स्याकुम सल्लाह सल्लाह सिनी पानी सानी लाउने फुलमा जति सबै सकेर म निस्किन्छु। आउँदा भात पाकिसकेको हुन्छ।
धेरै आइटम पनि बनाउँछ नि त दिदीले है।
एकदम के अब त्यही दाल र तरकारी अचार बनाउँछ।
हेर्नु मासु खानु थालेछ राँगाको, म त धेरै भएर नै नखाएको, थुप्रो भयो नि त नखाएको त।
नखाएको थुप्रो भयो।
कति भयो मैले छोडेको।
तर सेम सुँगुर खुट्टा बनाएछ हौ।
म त यसले खानु खाँदैन त्यो त राँगा त
मलाई बनाएर चाहिँ आफैलाई आफैलाई कस्तो कस्तो लाग्छ होइन, अलिकति फर्स्ट मुन्टा हाल्नु खान्न त अचार दिउँ
भयो मुन्टा भयो, भयो मुन्टा भयो, अचार पनि भयो, सबै भयो मलाई। ए सब्जी खान्छु।
के अरे कस्तो कस्तो टाइपको लाग्छ। अरूले पकाएर दिँदा चाहिँ फेरि भक्कु जान्छ नि।
है।
अँ
म त आफूले पकाएको छु फेरि मिठो लाग्छ।
हो,
आँखाले नदेखेको चाहिँ कस्तो
मलाई चाहिँ फेरि यो राँगाको मासु चाहिँ है फेरि मिठो बनाउँछ नि त उनीहरू नेवारहरू हो, साह्रो मिठो बनाउँछ क्या।
यत्रो मासु केमा पकायो, यत्रो हड्डीको मासु?
कुकरमा होला।
आमामा, ग्यास
यो न्यानो भयो होला, कस्तो राम्रो छ।
हो।
उसले कहाँ लाउनु?
सुनिता श्रेष्ठ म्याडमले बनाउनु भएको क्या यो, उहाँनिरको म्याडम हो क्या।
हेर्नु त।
योभन्दा ठुल्ठुलो थियो। आज तैँले काटेको यो भएन, यो हड्डी कस्तो काटेको रहेछ भने भन्दै थियो। उतैबाट काटेर लिएर आयो भेना। यो चाहिँ साह्रो मिठो बनाउनु तर।
सब पक पक बनाएको छ गालेको।
हेर्नु न, कम खान्छ त मान्छेले, त्यस्तो चिल्लो पनि छैन नि है दिदी। भात अलिक थोरै खानु थोरै भेना माम थोरै।
थुप्रै
मुसुरीको दाल बनाऊँ कि भनेको थिएन बिचरा दिदीले।
अनि मुसुरी त हो त नि
कुन हौ?
यो रातो भनेको होइन, रातो दाल त हो नि यो।
हो र, अनि यो त अर्कै छ त नि गेडीवाला।
अनि गेडावाला नि यो त पिस्यो भने त्यही रातो त हुन्छ नि यो।
ए हो।
नपिसेको यो अर्कै टेस्ट हुन्छ नि त यसको। मुसुरी नै हो, तर बोतलमा राखेकोले गर्दा नयाँ जस्तो छ। त्यही भएर म पनि बोतलमा राख्ने होइन,
कस्तो मिठो क्या दाल।
बोतल सबै सुकाएको छु।
तपाईँले जस्तो ल्याइदिएको त्यस्तै छ।
कहिले कहिले खानु बिग्रिँदैन।
अबे त्यही भएर त म कहिले घरिघरि घाममा देखाउँछु त्यही बोतलैसँग।
तर फेरि खोलेर अरूमा राखिस् भने त छिट्टो पर्छ नि यसमा उयो घुन हावा। ल खाइयो काम पनि
तपाईँ नखानु यो?
खान्न, खा ल, म खान्न।
ल ल्याउनु ल, तर्सिने होला हौ।
ए हो ए हो, धेरै खायो।
खाए अनुसारको छैन ज्यान भन्छ क्या मलाई मान्छेले, अरूहरूले।
ज्याती पहिला भन्दा अझै घटाएको छ तैँले।
हो अस्ति भन्दा घटेको हो, म अस्ति इटडी आउनुभन्दा घटेको हो भेना हो।
अलिक घटेछ इन्डिया गएर।
धेरै नखा,
अचेल म बेन्चनलाई नि हिँडेर लिन जान्छु नि त।
धेरै अलिकति एक्सर्साइज पनि होला, यत्रो घर सफा गर्नु पऱ्यो।
यो घरको काम। अनि बेन्चनलाई ट्युसन लिएर आयो होइन, मिस्का आउँछ, मिस्का ठ्याक्कै 3:45 आइपुग्छ घर। अनि मिस्कालाई खाजासाजा खुवायो ओऱ्यो, अनि होमवर्कसम्म गरायो हतार हतार स्पिड तरिकाले। फेरि त्यो उयो त ढिलो त भ्याउँदैन। अनि खुवायो ओऱ्यो, अनि त्यसपछि
अनि
अनि बेन्चनलाई लिनु दौड्यो।
व्यस्तको व्यस्त नि।
बेन्चन चाहिँ ट्युसन पढ्छ नि त, अनि ट्युसनमा चाहिँ म आफै हिँडेर लिएर आउँछु भनेर गरेँ क्या।
उही नै।
स्कुल है। मलाई अचेल तर भनेछ नि एक दुईजनाले, अचेल बेन्चनलाई लिनु गएदेखिको घटेको छ भनेर। तर त्यस्तो साह्रो पनि घटेको होइन, ठिकै।
म त बाह्रै काल बाह्रै मासै यतिकै देख्छु।
म पनि चालै पाउँदिनँ हौ, आफू घटेको नि ओरेको नि।
म पनि घटेको थाहा पाउँदिनँ। जोग्दाखेरि चाहिँ अलिक घटेको जस्तो देख्छ, तर जिउ हेऱ्यो त्यस्तै छ। तर भन्छ मेरो अनुसार चाहिँ जिउ लागेको होइन भन्छ।
तपाईँको खाए अनुसारले हो नि, यति हो नि त फेरि।
म त अनि मजाले खान्छु नि त नि। ए कस्तो भनेर टकटकाएर खाएको।
अचेल होइन हौ, उयो के अरे बेन्चनलाई गुरुङ सरले गरेर बानी भएको क्या, ज्वाइँले गरेर क्या बिहान बिहान
खाँदो रहेछ यसले मजाले। म त अघि हेर्दै थिएँ, तैँले हालिदिइहालिस् अब खान्न भने पनि त अनि खाएँ। थुप्रो भयो मैले खानु छोडेको।
नखाएको राम्रो हो नि।
खुट्टा दुखाउँदो रहेछ, तर खै त निको हुँदैन। झ्वाक्क आउँछ र ह्याकुला मासु लिएर झोल र भात खान्छु भन्छु।
के हो त्यो ह्याकुला भन्नाले?
मिठो हुन्छ नि राँगाको मासुको ह्याकुलाको मासु लिएर मजाले पकाएर खानुपर्छ।
म त भन्छु खाँदा हुन्छ।
ओ अन्त पाहुना आउँदाखेरि भाउजूले यति मिठो बनाउँछ, खान्छौ खाँदैन तिमीहरू भन्छ।
खाँदा
हो र?
तर उनीहरूको पनि घरपट्टिबाट पनि कोही कोहीले खाँदैन रहेछ क्या। भेना पनि त खान्थेन नि, सुकुटी अलिअलि खान्थ्यो, त्यो पनि खानु छोड्यो।
हामीले खाँदैन क्या नानी गाउँमै।
गाउँमै खाँदैन
अहिले खान्छ, पहिला
है,
पहिला चाहिँ नखाने हो।
गाउँमा खान्छ कि वनमा खान्छ खानु चाहिँ। हाम्रोतिर त सबै मगरहरूले त खान्छ, काट्ने नै उनीहरू हो। उनीहरूले काटेन भने त खानै पाइँदैन राँगाको मासु त।
हाम्रो त अनि गाउँमा त
भेजो लगाएको मासु कम्ती मिठो हुन्छ।
हाम्रो त लिम्बूले मात्रै खान्थ्यो पहिला बहिनी।
हो
ह्याट लिम्बूको घरको खानु हुँदैन भन्थ्यो, खान्थेन नि त कसैले पनि, खालि सुँगुर मात्रै हो, सुँगुर खसी
मलाई त पहिला पहिला खाँदाखेरि के भन्थ्यो, सुँगुर जति खाऊ कुखुरा खाऊ, त्यो राँगा त चिलाउने, कस्तो त्यसको ढाडभरि चिलाउने हुन्छ, कस्तो फोहोर पोखरीमा आल खेल्छ, त्यस्तो नि खाने हो भन्थ्यो।
भन्ने मात्रै हो, खानु त खाइहाल्छ नि है भेना, कसले छोड्ने र।
खान्छ। तर यो चिलाउने छ भने कान्छी, जुन चिलाउने छ भने नि
भेनाले प्लेट
चिलाउने यसले खानु हुँदैन अरे।
दाग साग छ भने चाहिँ
खानुहुन्न अरे हौ, त्यो एलर्जी जस्तो टाइपको हो त्यस्तो छ भने चाहिँ खानुहुन्न अरे है।
चिलाउँछ अरे बुसु।
हाम्रो बाउले खायो भने त नि बाउलाई त पुरा
एक छाकसम्म खान्छ, त्यहाँदेखि खाँदैन। गाउँमा काटेको किनेर त खान्न। म त पहिला पहिला त किनेर पनि ल्याएर खान्थेँ नि त, तर याकुलाको मासु क्या 2 केजी 3 केजी लग्यो अनि राख्यो खायो।
कस्तो हुन्छ र ह्याकुला भनेको घाँटीको?
बुसु बुसु परेको के छातीको,
गाईहरूले खाने
मिठो छ, मिठो छ त्यो।
म त
अघि मलाई दिएको भए खान्थेँ नि, खै ल्याऊ म पिउँछु।
आलु आलु छ क्या त्यहाँ, त्यही भएर आलु भनेपछि किन किन तारेको मात्रै मनपर्छ तेलमा, तरकारीमा पकाएको मनै पर्दैन, त्यही भएर नखाएको मैले यो एउटा तरकारी आलु भएर।
हाम्रो कान्छा हो, तारेर नखानु भन्छ।
तेलमा तारेको चाहिँ मनपर्छ फेरि।
भात पनि खाँदो रहेछ नि मजाले, त्यत्रो मासु पनि खायो।
फेरि खाएँ नि मैले यत्रो आमा मासु हड्डी कस्तो खान्छु भन त, कम्ती भोक लागेको छैन।
काम मात्रै ए हड्डी मात्रै छ कि मासु नभने खाएर छ नलागेको भयो।
अचेल त राक्षस पसेको जस्तै हुन्छ भेना, हिजो भात खाएर सुतेँ होइन, राति भोक लागेर मलाई 11 बजीतिर
क्या त्यसो त हुँदैन,
छ्या होइन, तर कम्ती खाएको थिएँ नि त, धेरै खाएको थिएन।
कम्ती खाना लाग्छ त, लाग्छ।
तर लाग्नु त लाग्छ कि, तर म त बानी भएछु, कस्तो लाग्दैन। बेलुका त खाउँ है के खाउँ लाग्दैन।
के खाएर सुत्नुहुन्छ नि तपाईँ?
अहिले त केही नखाएको छु, अबेलामा खाएको छु भने कहिले चाहिँ हँसे फिकटे आलु चिउरा। साँच्चै उयो
तर्से पनि
बुनिया थियो त कहाँ छ?
ए खाएँ त मैले अघि बुनिया,
खायो? खायो।
बुनिया
कस्तो मिठो बुनिया त्यो कहाँबाट ल्याउनु भएको?
कहाँ कसले लेख्यो बुनिया?
दिदीले ल्याइदिनु भएको रहेछ नि त,
ल्याएको हो उसबाट, दोकानबाट।
ए
मिठो छ।
कस्तो मिठो लाग्यो।
म त कहाँ छ हौ भनेको।
4 चम्चा कि 5 चम्चा खाएँ म।
ए
खाने तपाईँ?
खान
भेना खानु ने?
नखाने।
सोधेको।
कस्तो मिठो लागेको बुनिया मलाई। मलाई फेरि भेना त्यो बुनियामा त्यो घिउहरू हालेको हुन्छ नि, मतलब घिउमा पनि बनाएको हुन्छ नि त, त्यस्तो चाहिँ मन पर्दैन। लोकल टाइपको त्यो बजारहरूतिर पाउँछ नि, हो त्यस्तो चाहिँ मनपर्छ हौ।
मनपर्छ।
त्यस्तै रहेछ सेम। यो तपाईँले डिपार्टमेन्टबाट ल्याउनु भयो होला यो, गोर्खाबाट। कहाँबाट ल्याउनु भएको त?
सनराइजको मुनिबाट खै के भन्छ त्यसलाई,
साह्रो मिठो छ भेना, खानु त एक चम्चा।
म गोर्खातिर त्यसो खुड्किलो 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 हुन्छ।
हो एकदम मिठो छ, खाने एक चम्चा।
गयो भने बरु म चाहिँ भाटभटेनी चाहिँ के भने नभए
हुन्छ भेना,
हुन्छ।
महीहरू खानुपर्छ कि गर्मीमा त है भेना।
मै राम्रो नि त धेरै
म त मही खान्छु नि,
खाँदैन म त।
हो।
त्यस्तो कोक सोकहरू खाँदिनँ नि, अचेल म छोडेको।
को खानुभन्दा मै खाने धेरै राम्रो।
कोक चाहिँ अब नखाँदै नखाने त होइन, एकदम हरहर हरहर भएको बेलामा चाहिँ खाइदिन्छु।
डेरी खाइँदैन, त्यो खानुभन्दा बरु मही खाइ ठिक
धेरै खान्न, मही खान्छु। ऊ यहाँनिर पातलो मही पाउँछ डेरीमा, त्यो ल्यायो खायो झ्याम झ्याम।
यसले खाँदो रहेछ, मही पनि खाँदैन त्यो, दही पनि खाँदैन त्यो, घिउ पनि खाँदैन त्यो, गन्दै।
कति यो बट्टाको? 200 500
375,
ए हो, कस्तो मिठो है, सस्तो रहेछ।
सस्तै रहेछ, सस्तै रहेछ नि। त्यो च्याउच्याउ छैन नि कहीँ यो
375। नानीहरूले के खान्छ त्यही खान्छ भनेर।
ल खायो।
पहिला पहिला नखाएको चिजहरू खानु मन लाग्दो रहेछ हौ, अहिले खान्छु अहिले त। तर दुध चाहिँ अनि घिउ चाहिँ बटरहरू, खसीको मासु चाहिँ गन्ध नै टच हुनु भएन मलाई, कस्तो कस्तो हुन्छ
बहिनी म त खसीको मासु त झन् कस्तो मिठो लाग्छ।
हो है। उठ्नु ल, हामी चाहिँ यस्तै गन्थन मन्थन पाराले खायौँ गऱ्यौँ। अब हजुरहरूसँग बिदा लिन चाहन्छु। बाई बाई, थाउजन्ड लभ, ओली ओली चुप्पा।
अलिअलि चुप्पा मेरो हात दुखेर क्या यो कस्तो अप्ठ्यारो भएर खाएको छु आज माम।
हो,
हेर्न यहाँ फुलेको छ हेर्न।
तपाईँको भर्खरै भएको यो कुरा चाहिँ कि पहिल्यै भएको थियो र?
यो भएको त अनि भयो नि 5-6 वर्षै भयो, तर यसको हातको नसाले हो कि भनेर मलाई शङ्का क्या यहाँ।
ए तर अबे हो रहेछ नि त, त्यहाँ फुल्ने रहेछ नि त दिदी।
यो फुलेको छ। अनि अस्ति मलम लगाएकोले अलिक शीतल भएको थियो। अब हिजो गाडीमा लगाउनु पाएन, अहिले घरमा लगाउँछु।
दिदीको चाहिँ जहाँ पनि एक्सिडेन्ट भइहाल्ने क्या मेरो जस्तो। दिदीको अस्ति नै ऊ कुखुरालाई चारो दिँदाखेरि पनि यस्तो चारो यस्तो घोल्दाखेरि के पसेर नङकै अपरेसन गर्नुभएको अस्ति भर्खर।
अहिले हातले चम्चीले भात खाएको के गर्नु र, 2-3 चम्ची खाँदै अगाइहाल्ने, नमिठो भएको हातले गमगम खाने बानी भएर
चम्चाले त मलाई पनि हो मिठो लाग्दैन।
कहिले खानु भएन कहिले खानु र बल्ल सुक्यो अनि खान थाल्दै हातैले,
हो
आफ्नै हात त हो नि के को घिन खाइदिएको, म त मिठो लागेन चम्चीले।
ल हजुर भेना, धनियाँ कस्तो मजाको लाग्यो तपाईँलाई?
कस्तो राम्रो धनियाँ आएछ त।
हो, भेनाले पनि मेरो तारिफ से तारिफ गर्नुभयो। होइन, सोनीले लिएको त फुल त यहाँनिर छ भर्खर।
यो भर्खर छ,
तर राम्रो भएको छ अस्ति जो भन्दा भेना।
राम्रो छ त। अलिक सुध्रेछ है, सुध्रेछ नि फुल राम्रो।
अहिले हेर्नु न कति क्लियर देखेको छ यहाँ। सफा वेदर देखेको छ क्या अहिले।